मातरम भनेर हामी हिन्दू शास्त्रमा पढ्ने गरेका छौँ।
निरन्तर लागिरहनु भएको छ र आज यो कार्यक्रमको नेतृत्व पनि उहाँले गर्नुभएको छ।
नेपाल भनेको ऋषि महर्षिको देश हो, तर आज हाम्रा लोकल गाईहरू विस्थापित हुँदै गएका छन्।
त्यसो भएको हुनाले म उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो ठाउँमा जुमको सञ्चालित छ र अरू बाँकी टिभी सञ्चालित छ र धार्मिक यसरी यो ठाउँलाई एउटा रमणीयता भएबाट पनि परिपुष्ट गर्ने र मानिसका आस्थाहरूलाई जित्ने र यो ठाउँलाई व्यवस्थित गर्ने भन्ने सोचमा हामी लागिरहेका छौँ।
यो भोलिका दिनमा केही वर्षपछि लोकल गाईहरू हराउँछन् भनेर योगी नरेन्द्रनाथजीले 49 सालदेखि बागेश्वरी आध्यात्मिक परिषद योगी नरेन्द्रनाथ केन्द्रमा गौ संरक्षण गर्दै आउनुभएको थियो। योगीजीको परिकल्पनापछि त्यो काममा हामीहरू अगाडि बढ्यौँ र म यसको नेतृत्व गरेँ र गौ संरक्षण अभियानमा लागेर मेरो नेतृत्वमा हुँदै गर्दाखेरि पनि हामीले रु 1 देखि 1 करोड पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढ्यौँ र गौलाई अहिले र पछिसम्म पनि आहार खानलाई पुग्ने गरेर हामीले मुद्दती अक्षय कोषमा 1 करोड पुर्याउने लक्ष्यका साथ मेरो कार्यकालमा 50% 50 लाखभन्दा बढी जम्मा भइसकेको र भविष्यमा हामी 1 करोड पुर्याएर अगाडि बढ्नेछौँ।
र अहिले यसलाई विकास गर्ने क्रममा लागिएका कुराहरूको बारेमा पनि गुरुबाट जुन टिप्पणी आएको छ र यो समय सापेक्ष छ, छैन, यो त अब बहसको कुरा हुन सक्छ। र मलाई लाग्छ हिन्दू जाति आउँदा
र अहिले नेपालमा गौ संरक्षण सम्वर्धन ह्रास हुँदै गएको अवस्था छ। त्यसकारणले गौ संरक्षण अभियानलाई तीव्रता दिनको लागि हामी योगी नरेन्द्रनाथ गौ संरक्षण समिति लगायत नेपालमा विभिन्न ठाउँमा रहेका गौ संरक्षण समितिसँग समन्वय गरेर हामी अगाडि बढ्दैछौँ।
पशुपतिनाथको मन्दिर बनाएको ठाउँमा पनि जङ्गल भएको हुनसक्छ, तर परिस्थितिले त्यसलाई एउटा मन्दिर बनायो, पशुपतिनाथ बनायो र आज विश्वको हिन्दूहरूको एउटा मूल मन्दिर पनि छ।
र अहिले हेर्दै गर्दाखेरि धेरै भक्तजनहरूबाट सहयोग भएको छ, तर पनि राज्यले गौ संरक्षणलाई हेर्ने दृष्टिकोण त्यति राम्रो नभएको हुनाले अझ पनि जति सक्दो राम्रो सुधार हुन सकेको अवस्था छैन।
र त्यो अहिले ऐतिहासिक र हामीले भनिरहेका छौँ, यहाँ भग्नावशेषहरू छ जसलाई ऐतिहासिक रूप दिएका छौँ।
अहिले राष्ट्रिय चिन्हको सवालमा कुरा गर्दाखेरि आज विभिन्न चिन्हको कुरा गर्दै गर्दा कहीँ कसैले धावा बोल्यो भने त्यसको विरुद्धमा खनिएको पाइन्छ।
मानिसलाई इज्जतका साथ यसलाई एउटा बहसको विषय बनाएर छलफल गरेर जानुपर्छ भन्ने मलाई लाग्दछ। र अर्को कुरा के भनेदेखि हामीले एउटा स्मारिका निकाल्दैछौँ, शहीद लेउडामा स्मारिका प्रकाशन गर्दैछौँ।
तर जननी जन्मभूमि च स्वर्गादपि गरीयसी भन्ने मूल मन्त्रलाई आत्मसात गरेर हामीले हेर्छौँ। तर नेपालको राष्ट्रिय जनावर गाई हुन्, तर नेपालमा गौ हत्या भएको छ, गाई हत्या गरेर खाइरहेका छन्, काटिरहेका छन्, त्यो अवस्था पनि यो सरकार निरीह भएर अगाडि बढेको छ।
र त्यो स्मारिका प्रकाशन गर्दाखेरि यसको ऐतिहासिकता र यसको संरक्षण गर्नुपर्ने आधारहरू र यसलाई कसरी लानुपर्छ भन्ने विचारहरू चाहिँ अगाडि आओस् भन्ने हाम्रो चाहना छ।
त्यसकारण गौ हत्यारालाई कारवाही नगर्ने र राष्ट्रिय जनावर गाईको लागि मूल्य र मान्यता नदिने सरकार बनेको हुनाले अब नेपालका नेपालीहरू सबै एक भएर गौ संरक्षणमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ।
र त्यो चाहनाको आधारमा गुरुहरूबाट पनि त्यसका किसिमका लेखहरू तयारी गरेर हामीलाई उपलब्ध गरिदिनु भयो भने त्यो तयारी गरेर दिनुहुन्छ। अब मलाई सबैजना।